नमस्कार, म हास्य कलाकार जितु नेपाल मुन्द्रे। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ फेरि कुरा। पछिल्लो समय चाहिँ हामीले कलेजहरूतिर गएर कलेजतिर पनि फिल्म हेर्न आह्वान भन्दा पनि नेपाली कलाकार, नेपाली चलचित्रलाई कलेजका चाहिँ टिनेजरहरूले, भाइ बहिनीहरूले हेर्ने नजर के छ, कस्तो छ, के छ उहाँहरूको प्रतिक्रिया भनेर त्यो बुझ्ने काम गरिरहेका छौँ। त्यसबाहेक अब प्रेस कन्फरेन्सहरू यस्तै मिडियातिर प्रचार प्रसार गर्ने क्रम जारी छ। त मेरो आजभोलिका कुराबाट हो, यो मैले बारम्बार भन्दै पनि आइरहेको छु। टक्कटुक्क आजभोलिका कुरा, त्यसपछि सङ्गालो, गीताञ्जली, काउकुती लगायतका कार्यक्रमहरू, मुक्तिहरू, टेलिफिल्म गर्दाखेरि मेरो सुरुवात टिभी नै हो। सबभन्दा पहिले म टेलिभिजनमै देखेको हो, टेलिभिजनमै आएको हो र टेलिभिजनबाटै मैले करियर सुरु गरेँ हो। माध्यम चाहिँ म अहिले पनि मान्छु सरस्वती शर्मा दिदी, जो नेपाल टिभीमै अहिले कार्यरत हुनुहुन्छ, सम्पादक हुनुहुन्छ, वरिष्ठ सम्पादक मार्फत भनौँ न, उहाँले नि यसो भनिदिएर म त्यतिखेर त टेलिभिजन खालि अनुहार देखाउने रहरले गएको थिएँ, त्यसरी कलाकारै बन्ने भन्ने थिएन। तर उहाँ मार्फत म मेरो संजोग नै त्यो भयो, सन्तोष दाईकोमा पुगेँ। सन्तोष दाईकोमा अब देखिनु, उहाँसँगै संवाद बोल्न पाउनु नै मेरो जीवनको लागि सबभन्दा ठुलो कुरा हो। त्यो म माध्यम चाहिँ उहाँलाई मान्छु। सङ्घर्षका दिन सबैका दुःखमय हुन्छन्, मेरा पनि दुःखमय नै थियो। हामी किन दुःखमय थियो भने सिन्धुपाल्चोकबाट आएको हो, घरबाट पैसा ल्याउन सक्ने अवस्था थिएन, बरु अर्कोले दुई चार पैसा कमाएर बरु घरमा चाहिँ दिनुपर्ने अवस्था थियो। एसएलसी पास गरेर आएको, हाम्रो गाउँतिर हाम्रो घरतिर एसएलसी पास गरेपछि त्यहाँभन्दा माथि पढ्नै पर्छ भन्ने पनि थिएन। अनि हामी चाहिँ क्याम्पस पढ्छौँ, आफै दुःख गरेर पनि पढ्छौँ भनेर आयौँ। अनि त्यस कारणले गर्दाखेरि यहाँ बस्न पर्ने, खान पर्ने, कहिलेकाहीँ यसो घर जाँदा केही कसैले लान पर्ने जुन बाध्यता थियो, त्यसले गर्दा साह्रै दुःख हुन्थ्यो। र त्यसपछि फेरि पेसा रोजियो यता कलाकारिता। अब टक्कटुक्क लगायत त्यो हिजोआजको कुरामा खेल्न नजाऊ, टिभीमा देखिँदैन, खेल्न जाउँ त्यहाँबाट पैसा पाइँदैन, रोलै त पाइँदैन थियो, पैसा कहाँबाट पाउनु। त्यसपछिको दिन त त्यही हो, खाना कहिले भने बेला नपाइने, कहिले के गर्ने, कहिले कस कहाँ गयो, कहिले कस कहाँ गयो, त्यस्तै घुमन्ते फिरन्ते हुन्थ्यो। सरकारी जागिर सबभन्दा पहिलो प्राथमिकता भन्नुहुन्थ्यो बुवाले पनि, आमाहरूले पनि। अब हामीलाई त केही थाहा छैन, जे राम्रो लाग्छ तँलाई जे ठिक लाग्छ त्यही गर भन्नुहुन्थ्यो। सुरु सुरुमा त त्यति यो पेसा राम्रो होइन, कलाकार बन्नै सक्दैनस् भन्ने थियो, किनभने पहिले पहिले नै कार्यक्रम गर्ने हिँड्ने यताउता त्यो अलिकति भेउ पाएको भए चाहिँ भनिन्थ्यो होला नि। त्यो अकस्मात भएको हुनाले कला घरबाट पनि केही भन्नै सकेनन् कि। अनि दाईहरूले चाहिँ मलाई त्यति राम्रो नहोला, बरु पढेर अलिकति अरू नै काम गरे हुन्थ्यो भनेर भन्नुहुन्थ्यो। अनि मलाई होइन यही रहर छ, यही गर्छु, केही छैन भन्ने हिसाबले लाग्यो। कहिले क्याम्पस जाने, तर इक्जाम पढ्न लागेपछि बाहिर सुटिङमा त्यो विमान चालकमा जानुपर्ने भयो। अब इक्जामै छोडेर गइदिएँ, मलाई किनभने त्यता बढी इन्ट्रेस्ट थियो। त्यो गर्दा गर्दै गर्दा गर्दै पढाइ त म सरकै साथीहरूले आइए पास गरिसकी गए, बिए भर्ना भए, अनि मेरो चाहिँ त्यत्तिकै त्यत्तिकै रह्यो। अनि पछि भएपछि अनि एकजना साथीले मलाई प्राइभेटबाट दिन सकिन्छ भनेर भने, अनि मलाई त्यति थाहा पनि थिएन। अनि मैले नि फेरि उसमा जमलमा गएर प्राइभेटमाबाट इक्जाम दिनलाई फर्म भरेँ मैले टियुमा। त्यसपछि मैले आफैले गेस पेपर सेस पेपर पढ्ने, अनि यसो चावल क्याम्पसतिर पनि जान्थेँ म बेलामा, भर्ना चाहिँ नहुने, त्यत्तिकै गएर जाने, बस्ने, उनीहरूले पढाउँछन्, सुन्ने, हिँड्ने, 2-3 महिना अब फुर्सद भएको बखत त्यसो गर्दै गर्दै गरेर मैले बल्ल बल्ल आइए पास गरेँ। त्यति नै हो मेरो पढाइ, स्टप नै भयो। तर मैले अब पढाइलाई कन्टिन्यू लग्दा नि भोलि कामै खोज्ने हो, अब बरु पढाइभन्दा यता चाहिँ लाग्छु भन्ने हिसाबले म यता लागेँ। तर अब अहिले आएर फिल हुन्छ पढाइ नछोड्न पाए भए हुनेछ भन्ने हुन्थ्यो, तर पढाइतिर लाग्यो भए यता छुट्थ्यो होला। सबै दुवै हातमा लड्डु हुँदैन, एउटा केही न केही चिज अभाव हुन्छ व्यक्ति मान्छेलाई। ठिक छ, अब मसँग एकाडेमिक क्वालिफिकेसन नभए पनि मैले चलचित्र क्षेत्रबाट मेरो आफ्नो पेसाबाट अब अहिले आएर पछि गएर हास्य कलाकार भएको छु। त्यसले गर्दाखेरि मलाई आफूलाई एउटा कन्फिडेन्स छ, विश्वास छ, म यो काम गरेर खान सक्छु भन्ने छ। त्यो नै ठुलो कुरो लाग्छ। पहिले चाहिँ टेलिभिजनमै काम गर्थेँ, सानोतिनो पाटापुट्टा मात्रै गर्थेँ। जतिखेर मलाई तुलसी घिमिरे दाईले मुक्ति भन्ने सिरियलमा एकदमै राम्रो रोल दिनुभयो, त्यसपछि मेरो एउटा हाइप क्रिएट भयो। त्यसपछि मैले एडहरू पनि पाउन थालेँ, सबैले ओहो जितु नेपाल पनि यस्तो अभिनय गर्दो रहेछ भन्ने कुरा भयो। अनि त्यसपछि मैले गीताञ्जली भन्ने कार्यक्रम चलाउन पाएँ, आफैले निर्देशन गर्न पाएँ, त्यसले पनि एउटा हाइप क्रिएट गर्यो। अनि त्यसपछि बिस्तारै अब रङ्गमञ्चतिर गाई जात्रामा चाहिँ राम्रै प्रदर्शन हुन्थ्यो हाम्रो दमनको र मेरो, त्यतातिर पनि गर्दै गइयो। तर बिचमा दमनसँग जोडी छुट्यो। त्यसपछि म फेरि एकल कार्यक्रम गर्न थालेँ र एकलमा पनि पछिल्लो समयमा एकदम राम्रो भयो। जब मैले विदेशमा कार्यक्रम गर्न गएँ त्यसपछि एकदम रुचाएपछि त्यो हल्ला फैलेपछि मलाई यति धेरै प्रोग्राम आयो विदेशको। एकताका म एक दिन आएर त्यही दिन राति पनि हिँड्थेँ, भोलिपल्ट पनि हिँड्थेँ, मैले त एयरपोर्टैबाट अर्को सुटकेस लिएर पनि हिँड्थेँ, त्यसरी पनि हिँडेँ म। त्यो हो, मिहिनेत गर्दै गएपछि सबै कुरा आफसे आफ हुँदो रहेछ। अब सामान्य फटाइहरू हुन्थे, अब जस्तो फलफुलहरू चोर्ने, अम्मा पाकेको सिजनमा अम्मा चोर्ने, आलु बाख्रा आँप छ भने आँप चोर्ने, स्कुल तल सुनकोशी किनारमा, घर माथि, स्कुलबाट फर्किँदाखेरि सामान्यतया खाजा घरमै आएर मात्रै खाने चलन, अब बिच बाटोमा किनेर खाने कुरा हुँदैन थियो। अहिले जस्तो टिफिन लिएर जाने कुरा हुँदैन थियो, भोकले मर्नुहुन्थ्यो। अनि यसो त्यहाँ यस्तो आँपसाँप फल्या छ, अनि कसैको बारीमा आम्मा सुम्मा छ भनेदेखि माथि रुखा चढ्ने, चोर्ने, खाने, त्यस्तै सामान्यतया फटाइ गरिन्थ्यो। म अलि सानो पनि मान्छे, फुर्तिलो भन्थे मलाई। म चाहिँ सबैको प्यारो पनि अनि कामसाम पनि सकाइदिन्थेँ गाउँतिर। रुख चढ्न एकदम सिपालु। म रुखको डाले घाँस भन्छ नि, रुखको घाँस काट्नलाई सबैभन्दा चाहिँ टुप्पामा पुग्ने नै मै थिएँ। सबैले काटिसकेर बाँकी रहेको टुप्पाको चाहिँ मलाई हराउँथे सबैले, ल कान्छ तैँले काटिदिन्छस् भन्थे। म चाहिँ एकदमै रुख चढ्न नडराउने, अराउँथेँ, यो गर्दैन कान्छा भन्थे, म अराएसम्म गरिदिन्थेँ। अब आफ्नो काम पनि गर्नु पऱ्यो, गाउँमा गरिआउने कामहरू गरेँ। हामी वनभोज खान जान्थ्यौँ, भलिबल खेल्ने चलन थियो हाम्रो गाउँतिर। अनि भलिबल त हामीले पाउँदैन थियौँ, हामी चाहिँ त्यो मोजामा भुस राखेर बल बनाएर खेल्थ्यौँ, अनि कहिलेकाहीँ फुटबल खेल्थ्यौँ। अनि ती साथीहरू अहिले पनि यतै छन्, कोही उतै गाउँमै छन्, बुढा भइसके, कोही यतै छन्। अब आफ्नो पेसामा चाहिँ मेरो एकदमै मिल्ने निर्मल पौडेल भन्ने साथी छ, अहिले कारको व्यवसायी छ, एकदम राम्रो छ उसको। अब अरू केही साथीहरू उतै गाउँमा भैँसी सैँसी पालेर, कुखुरा पालेर एकदम साउजी भएर बसेका छन्। कोही विदेशतिर गएका छन्, विदेशतिर जाँदाखेरि भेट्छु। कोही यतै सामान्य जागिर खाइरहेका छन्, त्यस्तै हो। मलाई होइन, अब हाम्रो गाउँको हाम्रो साथी भन्छन्, त्यसै मान्छन्। तर अब म मेरो गाउँमा छिरेपछि अथवा मेरो घरमा मेरो कुनै पनि रिलेटिभमा म जितु नेपाल, म कलाकार कहिले पनि भन्न ठान्दिनँ आफूलाई। अनि म गाउँमा जाँदाखेरि प्रायः सबैका घरमा पस्छु, सबै आमाहरूलाई, हजुरआमाहरूलाई सबैलाई ल है कान्छो आयो भन्छु, तँ त यस्तो भइछस्, यस्तो गरिछस् भन्छन्। अनि अब जे जस्तै भयो नि म यहीँकै हुँ, तपाईँहरूकै काखमा हुर्केको हो, तपाईँहरूसँगै हिँडेको आमा भन्छु। अनि ल गाउँलाई चाहिँ नबिर्सी है भन्छन्। मैले भूकम्प पछि, भूकम्प अघि म धेरै कम जान्थेँ गाउँ, हामीले घर सर बेचिसक्यौँ, हाम्रो जग्गाहरू छैन, काकी हुनुहुन्छ, काकाको छोराहरू छन्। तर भूकम्प गएपछि चाहिँ मैले धेरैचोटि गाउँ जाने अवसर पाएँ, गएँ र मैले केही सक्ने सहयोगहरू पनि गरेँ, जस्तापाता पनि दिएँ 135 घरलाई, सिरकहरू पनि बाँडी लगेर अरू खानेकुराहरू पनि, स्कुललाई पनि अलिक केही सहयोग गरेँ। त्यसपछि एकदमै खुसी भएको छन् अहिले। मेरो 6जना दाजुभाइमध्ये म कान्छो हुँ। मेरो बुवाको प्रचलित नाम जेठा लाहुरे, मेरो बुवा लाहुरे हो। लाहुरे मध्येको जेठो भएको हुनाले हाम्रो बुवाको काकाहरूको दाजुभाइमा बुवा जेठो भएको हुनाले जेठो लाहुरे भन्थ्यो। म जेठो लाहुरेको छोरो कान्छो। मैले गाउँमा कार्यक्रम लिएर जाँदाखेरि मैले भने म जितु नेपाल पनि होइन, म मुन्द्रे पनि होइन, म पहिले जेठा लाहुरे छोरो कान्छो हो, अनि मात्रै अरू हो यो ठाउँको लागि भनेर भनेको थिएँ मैले। त्यो मैले नै राखेको हो, मैले लेखेको हो, मेरै कन्सेप्ट हो। त्यसमा अलिकति सहयोग चाहिँ हाम्रो केदार भाइ माग्ने बुढा र सीताराम कट्टेलले गरेका हुन्। उनीहरूले नै मलाई उकासेर यतै केही गरौँ न केही गरौँ, हामीलाई नि केही चानस दिनुहोस् भनेपछि ल अन्त लेखेर लिएर आऊ भनेर एउटा सिरियल बनाउने क्रममा जिरे खोर्सानी पनि नाम थिएन त्यतिखेर, मैले त अर्कै नाम राखेको थिएँ, यो जिरे खोर्सानी पछि राखिएको हो। अनि त्यो सिरियल सुटिङ गर्न थालियो। त्यसमा चाहिँ कस्तो भने पात्र चाहिँ म चाहिँ नेताको कान्छो छोरो, मलाई चाहिँ अलिक फटाफटा टाइपको देखाउने, मुन्द्रा सुन्द्रा लाउने भनेर प्यान्ट पनि च्यातिएको लाउने। नेता चाहिँ शिवरी पौडेल, उहाँको श्रीमती चाहिँ हाम्रो हात्ती बनेर खेल्ने अन्जु महर्जन, अनि उसको चाहिँ कान्छी छोरो। अनि मैले चाहिँ पछि गएर चाहिँ त्यो दुई चार भाग गएपछि अनि उहाँको चाहिँ जेठी श्रीमती गाउँबाट ल्याउने, नेताले यहाँ सहरमा कान्छी बिहा गरेर बसेको, कान्छीपट्टिको फटा, अनि एसएलसी पास गरेको थियो राख्ने भन्ने मेरो त्यो कन्सेप्ट थियो। नाम फिक्स भएको थिएन। ताचलमा सुटिङ थियो, अनि सुटिङ गर्नलाई क्यामेराम्यान थिएन, सबै बसे। एउटा सिन चाहिँ आमाले मलाई केही काम अराउने थियो, तरकारी लिएर आइज केही भन्ने, म भित्र उहाँ बाहिर बढार्दै हुनुहुन्थ्यो। अनि ल रेडी गरेर सबै सुटिङ मैले सम्झाएँ, म आफै डाइरेक्टर। अनि भित्र छिरेँ, अनि मलाई उहाँले एकछिन एकछिन भन्नुभयो, मेरो आमाको रोल खेल्ने अन्जु महर्जन। अनि के भनेर बोलाउनु जितु तिमीलाई भने, जितु भन्ने कि के भन्ने त भने, म फुट्ट निक्लेर के भन्ने त, नाम त सोचेकै छैन भने। मुन्द्रेसित लाग्यो, यसो गरेर मुन्द्रे भनौँ भने मैले। अनि अरूले पनि त्यो शिवर दाईहरू पनि हुन्थ्यो, केदारहरू पनि थिए, ए मुन्द्रे के हुन्छ यार भने, दाइ ठिक छ ठिक छ, तपाईँले मुन्द्रे लानु त राम्रै हुन्छ भने, ल ठिक छ भनेर अनि मैले मुन्द्रे भएर अनि उसले बोलाउँदाखेरि ए मुन्द्रे भने, हजुर बाहिर आइज भनेर भने, किन बोला अनि टेन्सन दिने भने, जा तरकारी ल्याउनु सक्दिनँ, एसएलसी पास गरेर मान्छे तरकारी किन्ने हिँड्छ भने, तँलाई खानुपर्छ लिन सक्दैन कुर्का जा भने, यस्तै थियो। यहीँबाट सुरु भयो। पछिल्लो समय त म अहिले लौ त भनौँ भने जितु नेपाल भन्दा नि मलाई मुन्द्रै भन्नुहुन्छ। म अहिले एउटा नयाँ कार्यक्रम ल्याउँदैछु, त्यसमा पनि मुन्द्रे नै मैले प्रस्तुत हुने कुरा राखेको छु एउटा सेगमेन्टमा। त्यस कारणले मुन्द्रे त मेरो त अब सबैभन्दा पछिल्लो समयको चाहिँ मेरो करियर नै मुन्द्रेबाट सुरु भयो। मुन्द्रे भएपछि मैले धेरै एड फिल्महरू खेलेँ, धेरै विदेशहरू गएँ, सबैले मुन्द्रे भएरै रुचाउँछन्, अहिले पनि मुन्द्रै भनिरहेछन्। अब मेरो 6जना दाजुभाइ, मभन्दा माथिल्लो एकजना दिदी हो। त्यसमध्ये मेरो परिवारमा अहिले मेरो जेठो दाइ र मेरो बुवा हुनुहुन्न। बुवा 89 वर्षमा बित्नुभयो, आमा अहिले पनि हुनुहुन्छ। जेठी भाउजू अनि त्यसपछि दाइ, माइलो दाइ, साइलो दाइ, ठाइलो दाइ, काइलो दाइ, सबै भाउजू, उनीहरूका छोराछोरीहरू छन्। छोराछोरीको पनि बिहे भएर नाति नाति नै कति भइसके। अनि मपट्टि चाहिँ मेरो श्रीमती र मेरो दुईवटा छोराछोरी छन्। छोरी अहिले क्लास 6मा पढ्छ, छोरा चाहिँ क्लास 4मा पढ्छ। घरमा टाइम त्यस्तो धेरै दिने अवस्था छैन। अब मैले भन्दा अझ कम टाइम मेरो बुढीले दिन्छन्। दुइटै व्यस्त छौँ, ऊ पनि सर्भिस गर्छ अनि पढ्छ पनि बेलुका कलेज, त्यसले गर्दा उसको पनि अलिकति टाइम छैन, मेरो पनि छैन। यस्तै हो, भेट हुन्छ अनि कता हो भने आफ्नो आफ्नो काममा हिँड्ने, त्यस्तै हो।
विदेशी स्टाइलको।
टाइम अलिक कम छ अब, तर अब फुर्सद हुँदाखेरि त अन्त गइन्न, घरमै टाइम दिइन्छ। कार्यक्रमै पर्दा बाहिर आउँदाखेरि, बाहिर हिँड्नु पर्दाखेरि त हिँड्न परिहाल्यो। विदेशमा एकदम राम्रो छ। विदेशमा चाहिँ वास्तवमै नेपाली कला संस्कृतिलाई माया गर्ने नेपालीहरू विदेशमै हुनुहुन्छ अहिले। धेरैजसो बाध्यता छ विदेशिनु पर्ने। त्यहाँ चाहिँ कस्तो भने मनोरञ्जन चाहनुहुन्छ अनि अलिकति आक्रोश पनि छ देश छोडेर जाँदाखेरि देशको परिस्थिति, देशले त्यहाँ नेताहरूले चाहिँ अलिक राम्रो नगरेका कुराले, अनि त्यो कुरा हामीले व्यक्त गरिदिँदा उनीहरूलाई खुसी लाग्दो रहेछ। उनीहरूकै पीडा बोलिदिँदाखेरि ए यसले त हामीलाई नि सम्बोधन गर्यो भने जस्तो। र म चाहिँ विदेशमा बस्ने नेपालीहरूमा चाहिँ त्यति धेरै आफूलाई मतलब ठुलो पनि बनाउँदिनँ। उहाँहरूसँगै उहाँहरूले यसो दाइ जाउँ न घुम्न भने पनि गइन्, दाइ मेरो रुम हेरिदिनुहोस् न, हामी बस्ने ठाउँ हेरिदिनुहोस् न दाइ भन्छन्, ल भने गइदियो। अनि दाइ हाम्रो एउटा सानो ग्यादरिङ छ आइदिनुहोस् न भन्छन्, त्यहाँ पनि गइदिन्छु। त्यसले गर्दा अलि लोक आफ्नो अब पर्फर्म आफ्नो कलाकारिता आफ्नो ठाउँमा छ, त्यसभन्दा बाहेक पनि म सहज छु। त्यो भएर नि म पहिलो चोइसमा पर्ने गर्दछु विदेशको कार्यक्रममा। चित्रजी ल्यायो भने चाहिँ हामीलाई परिवारकै मान्छे जस्तो लाग्छ भनेर भन्छन्। अनि कति आयोजकहरूलाई बिचरा बाध्यता पनि छ, दुःख पनि, कति ठाउँमा पैसै उठ्दैन, पैसै हुँदैन, अनि हिँड्ने बेला आँखाभरि आँसु पार्छन्, अनि कस्तो नमजा लाग्छ। कति ठाउँमा त छोडेको पनि छु, ठिकै छ यार, पछि दिनुहोस्, अब के गर्नु त, तपाईँहरूलाई पनि भएन, तपाईँहरू पनि दुई चार पैसा कमाउने भनेर आएको हो, तर अब राम्रो छ, नाफा छ अथवा तपाईँलाई गाह्रो छैन भने दिनुहोस् पनि भन्छु। मेरो पनि पेसा हो। अब तिनीहरूको आँखाभरि आँसु हेरेपछि फेरि आफ्नै आँखाभरि आँसु आइहाल्छ। र पनि अब एउटा नेपाली दाजुभाइले देश छोडेर गएर बस्नुभएको छ, उहाँले हामीलाई बोलाउनुहुन्छ, घुमाउनुहुन्छ, खुवाउनुहुन्छ, पियाउनुहुन्छ। त्यसो गर्दाखेरि हामी त एउटा नेपाली नै हौँ होइन। कति कलाकार साथीहरूको देख्छु म, पैसा नदिकन स्टेजमै गएनन् अरे, हामी एक हातमा पैसा अनि मात्रै माइक समाउँछु भने हामीलाई यस्तो गरे पनि भन्छन्। त्यो पनि एउटा बाध्यता हो, कलाकारको पनि आफ्नो पारिश्रमिक त लिनुपर्छ। तर अब के गर्नु, एउटा सबैको पीडा त पीडै हो आखिर। त्यो मन कमलो भन्छ नि, कमलो मन भएपछि यस्तै हुँदो रहेछ। त्यसले कति ठाउँमा फाइदा पनि छ, कति ठाउँमा चाहिँ यो त भने मानिहाल्छ, जति दिए नि हुन्छ भन्ने पनि हुन्छ, फेरि त्यस्तो पनि होइन। तर बाध्यता बुझिदिन्छु म चाहिँ। मेरो जिन्दगीमा मेरा पनि नराम्रो कमजोरी, सबभन्दा ठुलो कमजोरी म आफ्नै आफ्नै एनालाइसिस गर्छु। म अत्यन्तै चाँडो अरूलाई विश्वास गर्छु, कुनै पनि कुरा पेटमा राख्न सक्दिनँ, ठक्कै भनिहाल्छु। तर मनले मलाई कसैलाई पनि नराम्रो गरौँ जस्तो लाग्दैन। सायदै म जस्तो इमान्दार मान्छे अरू छैनन् जस्तो लाग्छ। म घरमा पनि भन्छु, अब मैले आफूले आफूलाई बुझाएको छु नि त, मैले आजको दिनसम्म पनि मैले कहिले पनि ला यो काम चाहिँ नगरे भए हुन्थ्यो भन्ने पनि छैन। मैले त्यस्तो नचाहिने काम मेरो मनबाटै गर्न मन लाग्दैन। म भन्ने पनि गर्छु, मैले बाटामै 1-1.5 लाख 2 लाख पैसा भेटेछु भने म टिप्छु होला, तर म त्यो कतै लगेर दिन्छु। म यसो पैसाले काम गरौँ खाउँ जस्तो मलाई लाग्दैन। म के सोध्छु भने जब मान्छेलाई राम्रै गर्दा भगवान्ले पुऱ्याइरहेछन् भने नराम्रो त गर्नुपर्ने जरुरी छैन। र म एकदम इमान्दार मान्छे हुँ जस्तो लाग्छ। मैले कसैलाई पनि नराम्रो बिगार्दिनँ, तर मुख चाहिँ असाध्यै छुच्चो छ। दिपकजीले नै एउटा हामीलाई एकत्रित गरेर उहाँले नै एउटा चलचित्रमा अगाडि बढ्ने काम गर्नुभयो। उहाँले नै हामी अब फिल्ममा पनि लाग्नुपर्छ भनेर टेलिभिजनबाट हामी साथीहरूलाई समेटेर करिब करिब 3टा छक्का पन्जासम्म आइसक्दाखेरि 3टा चाहिँ राम्रा फिल्महरू निर्माण भइसके। त्यसले गर्दाखेरि अब यो एउटा ग्रुप छ, ग्रुप मार्फतै हामी अगाडि बढ्ने हाम्रो चाहना छ। ग्रुपकै बिचबाट डाइरेक्सन गर्ने, जस्तो अहिले दिपा श्री दिदीले गर्नुभयो, अब दिपकजीले गर्नुहोला अथवा अरूले गर्नुहोला, पछि मेरो पनि पाला आउला, केदार घिमिरेको आउला, सीताराम कटेल छन्, शिवहरि पौडेल दाइ छन्। त्यो गरेपछि मुभीको अहिले यो ग्रुप अगाडि बढ्दाखेरि अगाडि बढिरहन्छ। यसमा यसै गरी सहयोगी र यस्तै भूमिका खेल्दै अगाडि बढ्ने हो। र अब यो फिल्म कसले डाइरेक्सन गर्यो कसले गर्यो भन्दा पनि अब हाम्रो फिल्म भन्ने एउटा जुन अहिले छ त्यो नै अगाडि बढ्छ। टिभीमा चाहिँ अब एउटा शुभ, म अहिले पछिल्लो समय स्ट्यान्डअप कमेडी गर्ने भएको नाताले चाहिँ अब अलिक फरक खालको, अब सिरियल त्यही सिरियल त्यही बाउ त्यही आमा, त्यही यसो मुन्द्रा गऱ्यो, त्यही सामान्य घटना त्यो हिजो तीर्थ सत्यले निकालेको थियो, मेरी बासुले पनि गर्छ, हामीले पनि त्यही गर्ने हो। अहिले खासखुसीले पनि गरिरहेछ, अर्को सिरियलले पनि गरिरहेछ, भद्रगोलले गरिरहेछ, त्यही हुन्छ। तर अलिक फरक खालको एउटा स्टेट ओरिएन्टेड एउटा चाहिँ ड्रामेटिक कार्यक्रम गरौँ भन्ने मेरो सोच छ। अब एउटा चाहिँ त्यो चाहिँ जितुको सो भन्ने टाइपको एउटा चाहिँ गर्ने योजनामा छु म अहिले। त्यसको तयारी हल्का गरी पनि राखेको थिएँ, तर अहिले फिल्मको प्रचार प्रसारले गर्दा त्यतातिर लागेको छु। हाम्रो चलचित्र छक्का पन्जा तपाईँहरूमाझ आएको छ। तपाईँहरूले हलमा आएर अथवा युट्युब मार्फत अथवा विदेशमा बस्नुहुने दर्शकहरूले विदेशमा चलेको बेलामा कुनै पनि माध्यमबाट यो फिल्मलाई हेर्नुहोस्। तपाईँहरूको जुन सपोर्ट, तपाईँहरूको मायाले नै हामी अगाडि बढ्छौँ। हामीले अत्यन्त मिहिनेत गरेर फिल्म बनाएको छौँ। हाम्रो चाहिँ दिपाश्री निरौला दिदीले चाहिँ एकदम मिहिनेतका साथ यो फिल्मलाई निर्देशन गर्नुभएको छ, दिपकजीले लेख्नु भएको छ। हामी सबै हास्य कलाकार मिलेर बनाएको छौँ। यो फिल्म हेरेर हामी हेर्नुहोस् मात्रै भन्दैनौँ, हेरेर तपाईँलाई लागेका कमेन्टहरू पनि लेखिदिनुहोस् ताकि हामी अरू फिल्ममा सच्याउँदै जान सकौँ। किनभने हामी एउटा फिल्म बनाउने, भोलि अर्को नबनाउने, यो फिल्मबाट पैसा कमाएपछि अन्तै लाग्ने, अर्कै व्यवसाय गर्ने अवश्य पनि होइन। हामी राम्रो भए पनि बनाउँछौँ, नराम्रो भए पनि बनाउँछौँ। हाम्रो कामै यही हो, हामी यही पेसाकर्मी हौँ। त्यसैले तपाईँहरूले साथ दिनुभएको खण्डमा हामी अझै राम्रो काम गर्न हामीलाई प्रेरित हुन्छ भन्दै सबैलाई चाहिँ अब विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। दसैँ आउँदैछ, रमाइलोसँग मनाउनुहोस्। विदेशमा रहनुहुने दर्शकहरू सकभर मिल्छ भने घर आउनुहोस्, अब मिल्दैन भने पनि परिवार फ्यामिलीलाई टाइम दिनुहोस्, यसो फोन सोन गर्नुहोस्, स्काइपबाट कुराकानी गर्नुहोस्, घरमा गिफ्ट पठाउनुहोस्, दायाँ बायाँ नलाग्नुहोस्, पैसा कमाउनुहोस् भन्छु।